मेयर पन्थीको गाडीले ठक्कर दिँदा घाइते भएका युवकको स्वास्थ्य अवस्थाबारे रास्वपा गुल्मीले शङ्का व्यक्त गरेको छ। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिपसन चुनाल। केही दिन अघि बुटवलमा गुल्मीको रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थीको गाडीले ठक्कर दिँदा गम्भीर घाइते भएका गुल्मीकै एक युवाको अहिलेसम्म होस नखुलेकोले उनको स्वास्थ्य अवस्थाबारे राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा गुल्मीले शङ्का व्यक्त गरेको छ। त्यस पार्टीका गुल्मी जिल्ला सभापति भोजराज पाण्डे लेख्छन्, कुनै पनि बहानामा उपचारमा खेलवाड नहोस्। रूपन्देहीको तामनगरमा रेसुङ्गा नगरपालिका गुल्मीका मेयर खिलदोज पन्थी सवार नगरपालिकाको गाडी र मोटरसाइकल ठक्कर दिई दुर्घटना हुँदा मोटरसाइकलमा सवार गुल्मी मुसिकोटका युवा रञ्जित खत्री गम्भीर घाइते भई सडक छेउमा बेहोस भएकोले उपचारको लागि बुटवल अस्पताल हुँदै थप उपचारको लागि शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको छ। उनको अझैसम्म होस आएको छैन। कुनै पनि बहानामा घाइतेको उपचार रोकिनु हुँदैन र घाइतेको उपचारमा पीडक पक्षबाट कुनै कमी कमजोरी हुन हुँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी गुल्मी जोरदार माग गर्दछ। साथै सो दुर्घटनामा घाइते हुनुभएका रञ्जित खत्रीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। असार 13 गते राति 10:30 बजेको समयमा उक्त दुर्घटनामा खत्री घाइते भएपछि मेयर पन्थी आफैले हेलिकप्टर मगाएर काठमाडौँ पुर्याएका हुन्।